नमस्ते साथीहरू, nepalesinua.com चाहिँ यहाँहरूलाई विभिन्न व्यक्तित्वको परिचय गराउने क्रममा आज हामी चाहिँ यस्ता व्यक्तित्वलाई हाम्रो समक्ष ल्याएका छौँ जो चाहिँ युएमा लामो समयदेखि बिजनेस गरेर बस्नुभएको छ र उहाँबाट हामी केही कुरा सिक्ने प्रयास गर्नेछौँ। आज यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, thank you very much sir.
नमस्कार, छोटो परिचय दिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम विष्णु अधिकारी। म 2001मा युएमा एज अ पेट्रोल पम्पमा काम गर्नलाई एडनकबाट मेरो क्यारियर सुरु गरेको हो।
हजुर हजुर हजुर। यहाँले चाहिँ यो रेस्टुरेन्ट बिजनेस नै गर्नुको चाहिँ एउटा कारण चाहिँ के, किनभने नेपालीहरू जति पनि युएमा हुनुहुन्छ बिजनेसम्यानहरू या त ट्राभलमा या त रेस्टुरेन्टमा भइरहेको बेलामा हजुरले पनि रेस्टुरेन्ट नै गर्नुको कुनै एउटा रिजन चाहिँ के छ त?
सर, रेस्टुरेन्ट चाहिँ मेरो स्ट्रिम लाइनको बिजनेस होइन।
हजुर
म आफै रेस्टुरेन्ट व्यवसायमा इन्भेस्ट नगर्नुहोस् भन्ने मान्छे हो साथीहरूलाई, होइन।
हजुर हजुर हजुर
त्यस कारणले म चाहिँ खास रेस्टुरेन्ट व्यवसायभन्दा मेरो अहिलेको लङ टर्म भिजन भनेको चाहिँ एउटा मोमोलाई नै ब्रान्ड बनाउने उद्देश्य हो।
हजुर हजुर
मेरो लङ टर्म भिजन भनेकै मोमोलाई तपाईँको हामीले डिफ्रेन्ट तरिकाबाट मोमोलाई नै ब्रान्डिङ बनाउने हो।
हजुर हजुर
तपाईँहरूले नेपाली रेस्टुरेन्टमै लगानी गर्नुपर्छ अथवा ट्राभलमै लगानी गर्नुपर्छ भन्ने छैन। मल्टिपल बिजनेस अपर्च्युनिटीहरू छ र हामीले कम्युनिटी बेस टार्गेट गरेर बिजनेस गर्दाखेरि चाहिँ हामीलाई अलि असर छ सर।
हजुर। सो हजुरले चाहिँ अब जो पनि जति पनि नेपाली हाम्रो भ्युवर्सहरू हुनुहुन्छ नेपालबाट अथवा युएबाट डिफ्रेन्ट पार्ट्स अफ the वर्ल्डबाट जो चाहिँ युएमा इन्भेस्टमेन्ट गरेर बिजनेस गर्ने चाहनामा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, युएई भनेको एकदमै तपाईँको त्यति फास्ट रिटर्न आउने बिजनेस कन्ट्री त होइन, होइन।
हजुर हजुर
यहाँ भनेको एकदमै हाई रिस्क छ। हामीले सानो एमाउन्ट नेपालबाट ल्याएर बिजनेस लगानी गर्दा चाँडै उठोस्, हाम्रो पैसा उठोस् त भन्छौँ।
हजुर
र मैले देखेको छु धेरै बिजनेस साथीहरू फेल हुनुभएको छ, स्पेसली युएईमा, युएईको हकमा।
हजुर हजुर
र तपाईँले पहिला गर्न लागेको बिजनेसभन्दा बिजनेसको लागि चाहिँ त्यसको भिजिबिलिटी स्टडी गर्नुहोस्।
हजुर
मैले यो बिजनेसमा लगानी गर्दा कतिको फाइदा छ, लङ टर्मको छ, को कोले यो बिजनेसमा इन्भल्भ भइरहेको छ।
हजुर
हरेक नेपाली आउने, नेपालबाट आउने रेस्टुरेन्टमै लगानी गर्ने, ट्राभल तपाईँ साथीहरू आउने ट्राभलमै लगानी गर्ने, र तपाईँको एचआर र कन्सल्टेन्सी नै खोल्ने र यहाँबाट विदेशै पठाउने हो भने त त्यो त व्यवसाय नै भएन।
हजुर
Make own your strategy, make own your study, अनि त्यसपछि लगानी गर्नुहोस्, पार्टनरसिप लिनुहोस् अथवा साथीहरूसँग मिल्नुहोस् र यहाँ बसेको पुरानो साथीहरूसँग सिक्नुहोस् के चाहिँ लगानी गर्दा ठिक हुन्छ भनेर आइडिया लिनुहोस्, अनि त्यसपछि अगाडि बढ्नुहोस्।
हस् हस्, धन्यवाद यहाँलाई।
Thank you very much sir, thank you.
हस्। साथीहरू, यहाँले चाहिँ भर्खरै देखिसक्नुभयो नेपाली बिजनेसहरू कस्तो सिचुएसन छ र के के कुरामा कसरी गर्दा हुन्छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। हामीले चाहिँ के चाहिँ ट्रेन्डमा छ त्यो मात्रै हेर्ने होइन कि के के अपर्च्युनिटी छ त्यो हेरेर त्यसमा चाहिँ हामीले चाहिँ लगानी गर्नु जरुरी हुन्छ भन्ने यहाँहरूलाई जानकारी दिँदै यस्तै यस्तै जानकारीको लागि हाम्रो nepalesinua.com follow गर्नुहुन अनुरोध गर्दछु।